ल गाइज, आज चाहिँ हामी हाम्रो गन्तव्य चाहिँ हाम्रो सुरुमा चाहिँ हामी मच्छे गाउँदेखि आएका थियौँ। बिहानै 4:15देखि हाम्रो चाहिँ राइडिङ सुरु भएको। हामी विशेष गरी चारजना छौँ। हाम्रो बन्दुके जमिनदारजी उता चाहिँ हुनुहुन्छ, गइसक्नु भएको छ। उहाँको मिसेस, खासमा राजकुमार दाईको मिसेस है, तर बन्दुके जमिनदारजी त्यो त क्यारेक्टरको फेरि मिसेस चाहिँ सिरियलमा छुट्याउन बाँकी छ। राजकुमार दाजु हाम्रो मिसेस चाहिँ यता हाम्रो आन्टी। नमस्ते आन्टी।
नमस्ते।
उहाँ पनि हुनुहुन्छ ट्याक्क। अहिले चाहिँ हामी मच्छे गाउँदेखि चाहिँ हाम्रो आइसा बहिनीसँगै आएको छु म चाहिँ। उहाँहरू दुईजना, म बहिनी भएर आएका छौँ। वज्रबाराही सबभन्दा ठुलो क्षेत्रफल भएको है दाइ यो मन्दिर, सबभन्दा काठमाडौँकै हो कि नेपालकै भनौँ?
ललितपुरको होला।
ललितपुर, सरी त ललितपुर पो।
पिकनिक स्पोट्सहरू पनि छ।
हजुर, पिकनिक स्पोट्स पनि रहेछ। ठ्याक्क राम्रो ठाउँ छ। अनि वज्रबाराही मन्दिर भन्छ है यसलाई। सुरुमा चाहिँ हामी वज्रबाराहीमा छिर्छौँ र अब हामी बाइक लिएर
लट्टरम्बेश्वर जान्छ।
ळटारमेश्वर अब कहाँसम्म छ अब हाम्रो बाइक पार्किङ गर्ने, त्यहाँदेखि चाहिँ हामी हाइकिङ जान्छौँ। ळटारमेश्वर कस्तो नाम पनि गाह्रो है, ठाउँ पनि त जान गाह्रै छ नि त।
सतीदेवीको लट्टा झरेको ठाउँ रे, त्यही भएर सतीदेवीको लट्टा झरेको ठाउँ रे के
हजुर, ए सतीदेवीको लट्टा झरेको भएर चाहिँ त्यसलाई चाहिँ ए भनेपछि त्यस्तो कुरो।
भएर त्यो ळटारमेश्वर भनेको। महादेवले सतीदेवी चाहिँ बितेपछि काँधा बोकेर हिँडेको बेलामा चाहिँ अङ्ग पतन हुने क्रममा
हजुर हजुर
सतीदेवीको चाहिँ लट्टा, टाउको लट्टा चाहिँ कपाल झरेको ठाउँ भएको हुनाले त्यो ठाउँलाई ळटारमेश्वर भनेको, त्यसलाई त्यही भएर ळटारमेश्वर महादेव भनेर चिनिन्छ।
हजुर, ए
अहिले हेरौँला अब गएर कस्तो रहेछ।
अब अहिले हेरौँला है।
मेरो फर्स्ट टाइम हो,
दाइले चाहिँ यसको बारेमा चाहिँ हुन्छ नि एउटा हिस्ट्री नै भनिदिनु भयो। जे होस् हामी घुमेर मात्र होइन कि यसको बारेमा जान्न नि पर्छ, के कसरी भयो भनेर ठ्याक्क दाजुले भनिदिनु भएको छ। त्यो हो कि होइन भनेर चाहिँ अब हजुरले अझै के जानकारी छ चाहिँ त्यो कमेन्टमा लेखिदिनु होला है, दाजुले भन्नुभयो। अनि त्यही हो, अब हामी चाहिँ यो वज्रबाराही मन्दिरमा चाहिँ सुरुमा हामीले दर्शन गर्छौँ। हामी आएका छौँ बिहान बिहान, सक्नुहुन्छ। यो चाहिँ वज्रबाराही मन्दिर। यहाँ आमाहरू चाहिँ ढोस्नको लागि ठ्याक्क बस्नुभएको छ। अन्डा नि चढ्दो रहेछ
अन्डा पनि चढ्छ, नरिवल पनि चढ्छ, सब चढ्छ, चढ्छ
नरिवल पनि चढ्छ, केरा पनि चढ्छ है, सबै चढ्छ।
सबै।
सन्चै हुनुहुन्छ आमा? सन्चै सन्चै आन्टी?
सन्चै। अनि बनाना माकोले लिइहाल्छ।
हजुर, यो चाहिँ मन्दिर म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ। अब हामी चाहिँ यहाँ दर्शन गर्छौँ। अनि दर्शन गरेर चाहिँ म एकैचोटि अब अर्को उसमा देखाउँछु। उता आमाले चाहिँ कोक तान्नु भएको छ, देख्न सक्नुहुन्छ। ल, यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ वज्रबाराही मन्दिरमा चाहिँ टिका लाउँदै हुनुहुन्छ। मैले चाहिँ अघि टिका लगाइसकेँ। अब हामी वज्रबाराहीदेखि चाहिँ दर्शन गरेर आएका छौँ। फोटोसोटो नि खिच्यो, दाइको फोटो नि खिच्यो, होस् दर्शन गऱ्यो, टिका सिका लगाइयो है। अनि यो वज्रबाराही चाहिँ कसरी भएको, यसको इतिहासै बताइदिनु भएन दाइलाई थाहा भएन है, थाहा नभएको कुरा नि बोल्न भएन नि त, हो कि नै भन्नु नि दाजु।
मलाई ठ्याक्कै थाहा भएन त्यस्तो। त्यो बोल्नु भएन।
हामी वज्रबाराहीदेखि चाहिँ जाँदैछौँ। अब हाम्रो ए दाजुले भनेको लट्टा लम्बेश्वर, लम्बेश्वर, लट्टा लम्बेश्वरमा जाँदैछौँ। अब त्यहाँ गएपछि चाहिँ लम्बाइले लडेको त्यो चिप्लो छ नि त।
ल
अहिले चाहिँ हामी वज्रबाराही मन्दिर
वज्रबाराही मन्दिर दर्शन गरेर
चाहिँ दर्शन गरेर चाहिँ अब हामी चाहिँ लट्टा लम्बेश्वर महादेव भएको मन्दिरमा चाहिँ जाँदैछौँ।
ळटारमेश्वर महादेव
हामी अझै खाना चाहिँ हामीले मन्दिर दर्शन गरेर खाइन्छ होला, खाइन्छ होला नि, खाइन्छ हो। अहिले चाहिँ हामी यो के वज्रबाराही मन्दिर गोदाबारी चापा गाउँमा छौँ।
चापागाउँ
चापा गाउँ भन्ने ठाउँमा छौँ। हाम्रो चापा गाउँ भनेको चाहिँ हाम्रो टेलिसिरियलको हाम्रो प्रिय दाजु डल्ले काका यानि कि राजु दाजुको चाहिँ यो यतै कता हो ससुराली छ अरे चापागाउँ भन्ने ठाउँमा, तर त्यो कहाँ हो भन्ने मलाई एक्ज्याक्टली थाहा भएन। अब हामी चापागाउँदेखि अलि अगाडितिर कहाँ आउँछ त्यो लास्ट जङ्सन कहाँ आउँछ त्यहाँ झरेर बाइक जहाँसम्म जान्छ त्यहाँ झरेर चाहिँ अब हामी चाहिँ उकालो लाग्छौँ, हाइकिङ भनौँ न होइन, हिँड्छौँ। अब हिँडेर चाहिँ हामी लट्टा लम्बेश्वर भन्ने मन्दिरमा, कस्तो नाम पनि अलिक गाह्रै होइन, त्यस्तो बिचमा। अब चाहिँ हामी बाइक रोकेर चाहिँ अघि हामी वज्रबाराही मन्दिरदेखि चाहिँ हामी अब बाइक रोकेर चाहिँ हामी अब टिका भैरव भन्ने मन्दिर चाहिँ यही हो, टिका भैरव मन्दिरमा जाँदैछौँ। अघि चाहिँ हामी वज्रबाराहीमा थियौँ अनि कतिपयले सुन्नुभयो होला, अब कतिपयले सुन्नु भएन होला। यही हो टिका भैरव मन्दिर चाहिँ ऊ त्यहाँ हामी चाहिँ टिका भैरव मन्दिर आउँदैछौँ। हाम्रो भाउजू दाई अगाडि गइसक्नु भएको छ, राजकुमार दाई, यानि कि हाम्रो सिरियलमा चाहिँ बन्दुके जमिनदार किरदार उहाँको वाइफ त बहिनी। कतिपयले त सुन्नुभएकै होला, टिका भैरव नसुन्ने कमै हुनुहुन्छ। अब हामी टिका भैरव मन्दिर चाहिँ यही हो। अब हामी टिका भैरव मन्दिरमा गएर चाहिँ दर्शन गर्छौँ। आइसा बुद्ध माध्यमिक विद्यालय रहेछ यहाँ चाहिँ एउटा किराना पसल रहेछ, अनि पूजा सामग्रीहरू पनि पाइन्छ। टिका भैरव मन्दिर भनेको चाहिँ ठ्याक्क यही नै हो है। म चाहिँ त्यो बाइक पार्किङ गरेका छौँ। राजकुमार दाईको चाहिँ ऊ त्यो हो, मेरो ऊ त्यो निलो कुखुरा जोग्दो रहेछ है। दाईहरू त अगाडि गइसक्नु भएको रहेछ, म त दाईले खोजे खोजे। यहाँ चाहिँ भजन कीर्तन चलिरहेको छ। ऐट मनमनै माग्नुपर्छ। अहिले चाहिँ मैले यो टिका भैरव मन्दिर दर्शन गर्छु। दर्शन गर्दाखेरि के भिडियो गर्ने होइन, खासमा त अब सुरुमा मैले यो मन्दिर देखाउनु चाहिँ यो टिका भैरवको यो ढुङ्गा पुरा भगवान् हुनुहुन्छ उहाँ चाहिँ, मलाई पनि त्यस्तो एक्ज्याक्टली थाहा भएन है के हो भनेर, अब त्यो त अब मलाई पनि थाहा भएन यसको बारेमा। हाम्रो भाउजूले चाहिँ दर्शन गर्दै हुनुहुन्छ। टिका भैरव मन्दिरको एकदम कति ठुलो ढुङ्गा है, यसमा केही त राज होला नि त, शक्ति भएर एउटा दैविक शक्ति भएर त टिका भैरव मन्दिर होला होइन। टाढाबाट दर्शन, टाढाबाट दर्शन भयो। म एकै ठाउँमा आइपुगेँ घुमेर चाहिँ। अब चाहिँ हामी टिका भैरव मन्दिर दर्शन गरेर चाहिँ अब हामी चिया खानतर्फ लाग्नेछौँ।
चिया खानतर्फ लाग्दैछौँ। हामी टोली 4 जना छौँ, मसँग गरेर राजकुमार दाजु अघिदेखि भनिसकेँ, कति भन्ने है एउटै कुरा। आहा हाँस डक। मैले अघि नै लट्टा लम्बेश्वर भन्दै थिएँ, तर लट्टा लम्बेश्वर हिँड्दा हिँड्दै मन्दिर अब कता कता पसिन्छ त्यो थाहै छैन।
सोध्छ
चिया उसो लागेको छ।
टोइलेट चाहिँ यहीँ पारै जानुपर्छ।
भैरव मन्दिरदेखि अघि हामी लट्टा सरी के ठाउँ रे खै त्यो पहिला सुरु के पहिला बज्रबाराही मन्दिर दर्शन गरेर टिका भैरव पनि मन्दिर दर्शन गरेर चाहिँ अब हामी चाहिँ अब कता हुन्छ, अब फेरि दर्शन अर्को मन्दिर पनि हुनसक्छ, एकछिन भेटिन्छ, त्यही बस्दै बस्दै गइन्छ।
टिका भैरव, बज्रबाराही।
अब त्यही हो, टिका भैरव मन्दिर पनि दर्शन गऱ्यौँ। अघि बज्रबाराही गऱ्यो भने टिका भैरव अब हामीले कहाँ हुन्छ अझै थाहा छैन। त्यो मन्दिर भेट्यो भने त बस्ने आनन्दले बस्दै जाँदै हिँड्दै गर्ने हो। खास त्यो मन्दिर भनेको खासमा हाम्रो मेन आउने भनेको चाहिँ हामी लट्टा लम्बेश्वर ठाउँ मन्दिर धेरै छ, बस्दै बस्दै चाहिँ गइन्छ। यो वे टु हेटौँडा है, हेटौँडा जाने बाटो त्यही हो, हेटौँडाकै बाटो हुँदै गइरहेछौँ हामी चाहिँ। गएर अगाडि गर्दा चाहिँ पुगिँदै ठाउँ चाहिँ दामी है।
कस्तो दामी भ्यू है।
अब फोटो हालेपछि डाँडिन्छन् मान्छे, यो डाँडिन्छ, यस्तो राम्रो ठाउँ छ। फेक्यो फेक्यो देउराली डाँडा कुकुर कुहिरोले नगए पनि लाग्दछ मलाई मायाको कुहिरोले।
कुहिरोले गर्दा केही देखिँदैन अगाडि चाहिँ। बाटो हरियो छ, यता पहिरो खसिरहेको।
मैले पनि त्यहीँबाट उकालो लाने होला। हामी अहिले मकवानपुर, काठमाडौँ ललितपुर हुँदै मकवानपुर आयौँ।
मकवानपुर डिस्ट्रिक्ट आइपुग्यौँ हामी चाहिँ। जे होस् बागमतीको इन्ड चाहिँ यहीँबाट भेटिन्छ जस्तो छ। झर्ना पनि देखिरहेको है यहाँ, झर्ना, वाटरफल, वा वाटरफल। ठाउँ चाहिँ राम्रै छ है, जे होस् बाटो नि एकदम रमाइलो।
गाइज हामी चाहिँ यो मकवानपुर
मकवानपुर डिस्ट्रिक्ट।
जिल्लामा आएका छौँ। अब हाम्रो धेरै छैन है, अब हाम्रो यही त्यहाँ गइन्छ एउटा त दूरी धेरै छैन। अब त्यहाँ एउटा पार्किङ छ, बाटो चाहिँ अलिकति खतमै छ होइन, तर पनि हामीले ल्याएकै छौँ। अनि त्यही हो, अब त्यहाँ एउटा होटलमा
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सरी पार्किङ गरिन्छ, चिया सिया खाइन्छ कि खाइँदैन थाहा भएन। त्यसपछि चाहिँ हामी 1-1.5 घन्टा लाग्छ होला माथि जान। हाम्रो मन्दिर पुग्न चाहिँ दाइ उता हल्का भएर आउनुभएको छ टोइलेट। अब हाम्रो कति छ दाइ?
अब होला 15-20 मिनट अपहिल।
अब 15-20 मिनट भनेपछि 8:35 भएको छ भनेपछि 9 बजी पुगिन्छ होला। 9 बजे नै पुगेर नि ठ्याक्कै हिँडिन्न, एकछिन के गरिन्छ, चिया खाइन्छ, नास्ता,
एकछिन चिया खान्छ बाइक पार्किङ गर्ने ठाउँमा, अनि त्यहाँबाट 2 घन्टा हिँडिन्छ,
अनि त्यहाँबाट 2 घन्टा हिँडेपछि 11 बजी पुगिन्छ।
ल चाहिँ ळटारमेश्वर पुगिन्छ।
11 बजी पुग्ने बित्तिकै एकछिन बसिन्छ होला, फोटोसोटो हानिन्छ।
ल जाउँ बरु, ढिलो नगरौँ।
अनि त्यसपछि 11, 12, 1 बजे तल आएर 1:30 बजे यहाँदेखि हिँडिन्छ।
घर चाहिँ 4 बजी पुगिन्छ होला, 4-5 बजी। अब चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ भाउजू। खै त भाउजू पनि आएपछि हाम्रो एकछिन इन्जिन तात्या थियो, एकछिन सेलाउनको लागि बसेको। दाइ गइसक्नु भएको छ यता। हेलो गाइज, हामी चाहिँ अहिले लट्टा लम्बेश्वर रम्बेश्वर भनौँ न, कस्तो भन्दा नि आउँदैन त्यहाँ। अब यो लास्ट डेस्टिनेसन यहाँ बाइक पार्क गरेर अब यहाँबाट हामी हाइकिङ जान्छौँ। चिया खान रोकेको छौँ, देख्न सक्नुहुनेछ यता हाम्रो दाजु चाहिँ कालो चिया खाइन्छ है दाइ, दुध फाट्या रहेछ। अब चाहिँ हामी चिया खाएर अब हिँड्छौँ, 1-1.5 घन्टा 2 घन्टाको छ हिँडेर आनन्दले घर आउँदाखेरि फर्स्ट भिडियो यस्तो अनुमान। हाम्रो हाइकिङ सुरु हुँदैछ। अब हामी पार्किङ गरेर चाहिँ हामी
माथि पनि जानु जस्तो छ गाडी।
लट्टरम्बेश्वर, रम र र र
ळटारमेश्वर महादेव
लट्टा रम्बेश्वर मन्दिरमा चाहिँ जाँदैछौँ।
जाँदैछौँ। गाडी चाहिँ यतै माथि नै जान्छ जस्तो छ।
पछाडिबाट गाडी आउँदैछ, गाडीलाई छोडिदिउँ।
गाडीलाई छोडिदिउँ,
यता हेर्नु त।
सबै वाइटमा खिच्छन् होइन?
ल ल ल, हेलो, माथि पुगिसक्नु।
हेलो,
ए मेरो लट्ठी कस्तो। ओके, हामी चाहिँ माथि आइपुग्यौँ। एकदमै धेरै गर्मी छ।
भिकिनुन जिन्दाबाद। हेलो,
हुन्छ नि, हुन्छ।
हेलो,
भिकिनुन। अब हाम्रो अझै छ, बल्ल हामी सुरु गर्दैछौँ।
दामी रहेछ ट्रेल चाहिँ। 10 मिनट भयो होला आउनु बाँकी छ। कुहिरो ला पुरै भ्यू केही देखाएको छैन। आन्टी चाहिँ अगाडि पुगिसक्नुभयो। उहाँहरू चाहिँ Chandragiri hiking association T shirt लगाएर आउनुभएको छ।
म र टिम चाहिँ अब आफ्नै कपडा, एउटा चाहिँ हाइकिङ जग्गाको एउटा
ट्रेकिङ जान्ला जस्तो देखियो स्टिकले गरेर चाहिँ।
स्टिक चाहिँ यहीँले नै एभाइलेबल गरेको, क्रेडिट चाहिँ यहीँ नै जान्छ।
मजा आयो।
मजै आएको छ।
ए घर बसेर के गर्नु दिनभरि सुटिङ छैन,
अनि
झुन्डुम त्यो डल भएर के गर्छ? यसरी आयो ठाउँ देखिन्छ, एक एक्सर्साइज हुन्छ, दुई होइन।
धन्नै
केही होइन हौ, चलेकै छैन यो स्ट्याचु छ जाम।
किन होइन जाउँ, म त डर लागिहाल्छ नि यार, बिहानी भएको नि यार।
होइन के कस्तो त्यो सेपै त्यस्तै हो रुखको होइन।
के ए होइन एकछिन है, रङ्गै ढुङ्गा रहेछ नि त मनको बाघले।
ढुङ्गा हेरेर प्रमोद दाइ त्यो।
गाइज यहाँ एकदमै धेरै तल छ, हामी चाहिँ अब धेरै छैन पुग्न। हजुर,
किंवदन्ती सहित भनिदिनु न कहानी, मान्छेले बुझ्नलाई सजिलो हुन्छ।
अब मलाई चाहिँ त्यति आउँदैन, अघि दाइले भन्नुभएको थियो। दाइ
उहाँ सत्यवती मातालाई चिन्नु हो?
हजुर,
महादेवको पत्नी सत्यवती माता
सुन्नु त सुने हो।
हो। पार्वतीभन्दा अगाडिको जुन माता हुनुहुन्छ उहाँ सत्यवती माता। उहाँ सत्यवती माताको चाहिँ देहान्तपछि त बिहामा आफूलाई नबोलाएको, आफ्नो र आफ्नो ज्वाइँ शिवजीलाई नबोलाएको भनेपछि त्यसपछि आगोमा भएर मृत्यु भएको थियो।
ए
उहाँको चाहिँ मृत्यु पश्चात भगवान् शिवजीले भौतारिँदै भनिन्छ नि हामीले, भौतारिँदै सबै ठाउँ जाँदै जाँदै गर्दाखेरि एउटा कपालको लटा, ळटारमेश्वर भनेको लटा कपालको भाग चाहिँ यहाँ खसेको हुनाले
बोकेर
ए
यहाँको किंवदन्ती त्यसरी मान्ने।
ए ए ल ठिक छ।
यो भयो भने पछिसम्मलाई मेमोरिज भयो।
हो ल धन्यवाद,
मन्दिर त आइयो, हामी खास के रहेछ किंवदन्ती, के रहेछ मेन आस्थाको कुरा भन्ने
एकदम राम्रो।
यहाँहरूलाई यहीँ आएर भेटाइयो हामीले।
यस ओह्रालो छ है धेरै,
अब उकालो छ यहाँबाट, अलिकति उकालो छ
उकाली ओह्राली गर्दै त्यसो
त्यसो हो।
प्रभुलाई फर्किन थाल्नुभएको भन्दा
होइन, फर्किन थालेको थिएन, एकछिन बसेको नि।
स्ट्याचु होइन, रुखसँग डरायो।
हामी अगाडि जाउँ।
ए माथि देखिन कुहिरोले गर्दा केही देखेको छैन
पहाड छ नि देखिँदैन।
देखिन्छ
जय शम्भो।
ब्रो। हामी चाहिँ फाइनल्ली ळटारमेश्वर मन्दिरमा आएका छौँ। ठिक भने नि मैले
ळटारमेश्वर।
त्यही त ळटारमेश्वर मन्दिरमा फाइनल्ली आएका छौँ। यही हो है मन्दिर। अझै
अझै वाउ।
अझै भन्छ नि यहाँसम्म आइसक्यो, भित्रै जाउँ न होइन। हामी चाहिँ अघि उता गएर चाहिँ उताको मन्दिरमा ळटारमेश्वर मन्दिरको त्यो कुन रे अघिको त्यो महादेव होइन, अब यहाँ चाहिँ गणेश भगवान् छिरे त्यहाँको गुफा जस्तो थियो, त्यहाँ दर्शन गरेर यहाँ अब गणेश भगवान्को मन्दिरमा चाहिँ दर्शन गर्न आउँदैछौँ।
त्यो भित्र छिर्दिनँ।
हाम्रो राजकुमार अङ्कल, राजकुमार अङ्कलको बुढी प्लस यहाँ आइसा अनि म ऊ त्यहाँ खर महादेव मेन मन्दिर यो दाजु।
हो
ल हामी चाहिँ अब मेन मन्दिरमा आएका छौँ।
के गर्नु पऱ्यो त, के हुन्छ मेरो लार केही देखिएन, यस्तो क्लियर हुन्थेन तर।
ल जुदाउँ हामीले, जुधेमै हामी मोबाइल जुध्यो। अब चाहिँ हामी ळटारमेश्वर मन्दिरदेखि चाहिँ फर्किएका छौँ।
फर्किने क्रम जारी छ,
फर्किने क्रम जारी छ। अब भन्न त हुन्न, अलिक तल गएर चाहिँ भन्छु। नास्ता चाहिँ नास्ताको नाम पनि लिन हुन्न यहाँ चाहिँ। फाइनल्ली हामी चाहिँ दर्शन गरेर चाहिँ उता दाइले पनि उता भिडियो गर्दै हुनुहुन्छ। हामी दर्शन गरेर चाहिँ अब हामी हाम्रो होमस्टेमा हामीले बाइक पार्क गरेका छौँ, खाना अर्डर दिएको छौँ। हामी चाहिँ एउटा माथितिर चाहिँ एउटा जस्तो थियो त्यहाँ के अरे अन्डा र चना खायौँ, तल गएर खानाहरू खाइन्छ अनि हिँडिन्छ। अब धेरै लाग्दैन, ओह्रालो हो, अलिकति खुट्टा काम छ, अब धेरै टाइम लाग्दैन, अब 1 घन्टामा पुगिन्छ होला बढीमा। आउँदा 2 घन्टै लाग्यो भनौँ न, अब 1 घन्टामा पुगिन्छ। हामी चाहिँ मकवानपुर जिल्लामा छौँ। काठमाडौँ जिल्ला पार गरेर ललितपुर जिल्ला पार गरेर मकवानपुर जिल्लामा अलि उता गएपछि अब हेटौडा आउँछ।
जारी छ।
यसरी अब हामी चाहिँ त्यही अघि भने जस्तो ओह्रालो लाग्न लागेका छौँ। अब त्यही हो, यहाँबाट यस्तो बाटो छ, उताबाट रहेछ सरी, एकदम गाह्रो बाटो छ। अब त्यही हो, अब हामी अब खराखर गयौँ भने अब 1 घन्टामा पुगिन्छ। खराखर गयौँ भने खुट्टा काम छ, त्यही हो। अनि हामी तल खाना अर्डर दिएका छौँ। मन्दिर गएर अब खाना अर्डर बेलुका चाहिँ तल खाना खाना गइन्छ। अनि त्यसपछि हामी 1 बजे पुगिन्छ होला। अनि 2 बजे हिँडेर अब 4, 5, 5 बजे जाँदा। गाइज, अब हामी चाहिँ अघि कस्तो कुहिरो लाग्थ्यो हामी आउँदाखेरि, अब कुहिरो हटिसकेको छ। यो मकवानपुर हो, जे डाँडा देख्नुभयो त्यो मकवानपुर। अलिकति उता 20-25 किलोमिटर उता गयौँ भने त हामी हेटौँडै पुग्छौँ। दाईहरू चाहिँ गइसक्नुभयो, दाई र भाउजू चाहिँ, राजकुमार दाई र भाउजू चाहिँ अब आइसकेछिन्, म छु।